हेलो, welcome, नमस्ते सबैलाई। 사회통화 प्रोग्राम किप लेभल 5 को 31 च्याप्टरको बारेमा हेरौँ आज। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। केही जिज्ञासाहरू भएमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको पनि युट्युब च्यानल छ भने म सब्सक्राइब गरिदिनेछु। कमेन्ट हेरेर कमेन्टबाट म सब्सक्राइब गरिदिनेछु। अब हामी पाठमा जाउँ। 23과 छ 한국 체류와 법 भनेको छ हैन। 31 पाठ चाहिँ कोरियन बसाई र कानुन सम्बन्धीको छ। त्यसै गरी छ छल्चा र ख्वाजङ प्रक्रिया अथवा कोर्स, दुइटै फिसधन नै हुन्। सेन्टेन्स अनुसार अर्थ आउँछ। 방역 격리 दुइटै आइसोलेसन अथवा क्वारेन्टाइन, यो जुन कोरोनाको बेला आइसोलेसन बस्ने सिस्टम थियो त्यही आइसोलेसनको अर्थ आउँछ। 공중 위생 भनेको सार्वजनिक स्वास्थ्य, खोङगोङको फिसधन है खोङजुङ। 화약 भनेको बारुद, 유행, 유명, 경향 यो लोकप्रिय अथवा प्रसिद्ध प्रचलन तिनैवटा फिसधन हुन्, तर अर्थ सेन्टेन्स अनुसार अर्थ अलग अलग हुन पनि सक्छ। त्यसै गरी अर्को छ 조치 방법 तरिका अथवा उपाय। 단기 체류 भनेको छोटो बसाइ, 장기 체류 भनेको लामो बसाइ, 단기 छोटो 장기 लामो भनेर सोच्नु बुझ्नु होला है। 연수 훈련 교육 प्रशिक्षण अथवा तालिम, यो तिनैवटा फिसधन हुन्, उस्तै अर्थ हुन्छ। छनिफान सरेको अथवा हस्तान्तरण गरेको, मूल्य छुदा भन्ने हुन्छ, त्यसैले छन्दा राधा मूल्य छुदा भने जस्तै त्यसको फिसधन हुन्। इल्यन बन्हो अथवा सुन्स भन्नु भनेको क्रम सङ्ख्या, थान्सु फिजा भनेको एकल प्रवेश भिसा, एकजना मात्रै प्रवेश गर्ने भिसा, थबुल फिजा भनेको डबल दुईजना श्रीमान श्रीमती प्रवेश गर्न सक्ने भिसा, फोक्सु भिजा भनेको चाहिँ बहुप्रवेश भिसा भनेको पुरै परिवार प्रवेश गर्न मिल्ने भिसा, छङछाक छेरु खजु ममुरुदा यो सबै बसोबास गर्नु है। फारिहादा प्रदर्शन लगाउनु व्यायाम, यो तिनैवटा अर्थ आउँछ, सेन्टेन्स अनुसार अर्थ आउँछ। छउ थेउ छिर्यो छिल्यो उपचार, यो तिनैवटा चारैवटा सबै फिसधनमा हुन्, एउटै अर्थ हो सबै। खुनगरो खिबनुरो खिचोरो आधारित यो तिनैवटा फिसधनमा हुन्, उस्तै सेम सेम अर्थ आउँछ। छिम्हे उइबान उइबारान अगिन उल्लङ्घन, यो चारैवटा फिसधनमा हुन्, सेम सेम अर्थ मैले सँगै राखिदिएको छु, सजिलो होस् तपाईँले बुझ्नु भनेर। छिजङदेन तोकिएको, नोन्जेङ फुन्जेङ माल्दाथुम विवाद, यो सबै यो तिनैवटा फिसधर्मलाई उस्तै उस्तै अर्थ आउँछ है त। त्यसो अर्को पेजमा जाउँ हामी। इन्दोजक भनेको मानवीय, छुजाङ र उइग्यन यो राय अथवा दाबी, यो फिसधर्मलाई हुन्। राय र दाबी चाहिँ अर्थ चाहिँ सेन्टेन्स अनुसार अर्थ आउँछ। छेजुङजक थुदिय अन्तिम अथवा अन्तमा, ओहिर्य खेलगु माचिमाक यो सबै यहाँ तलमा राखेको छ। ओहिर्य खेलगुक माचिमाक यो सबै बरु अन्त अन्तमा, यो दुईटै लाइनको सबै अन्त अन्तत अन्तमा भन्ने अर्थ आउँछ है त। यो ख्याप्छिदा भनेको खप्टिनु, कुनै पनि सामान डबल खप्टिएर बस्नु ख्याप्छिदा भनिन्छ। आजलाई 31 च्याप्टर यति नै गरौँ, भोलि 25 च्याप्टर हेर्नेछौँ। Thank you for watching.